टियु क्रिकेट मैदानको प्यारापिटमा सिट जडानको काम सुरु भएको छ। काठमाडौँको किर्तिपुरस्थित त्रिवि क्रिकेट मैदानमा बन्दै गरेको प्यारापिटमा सिट जडानको काम सुरु गरिएको छ। रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन र रातमा खेल सञ्चालन गराउन मिल्ने गरी गत फाल्गुनदेखि प्यारापिट निर्माण र फ्लडलाइट जडानको काम सुरु भएको हो। यसको पहिलो चरणमा 10,000 दर्शक अट्ने गरी प्यारापिट निर्माण र 8वटा फ्लडलाइट जडान गरिँदैछ। निर्माणको जिम्मा पाएको बिजी कन्स्ट्रक्सनका इन्जिनियर सुनिल शाहका अनुसार प्यारापिटमा पहेँलो, सेतो, खैरो, हरियो, निलो र सुन्तला रङ गरी 5 रङका कुर्सी जडान गर्नेछन्। प्यारापिटलाई रङ्गशालाको पश्चिमतर्फ 6 र पूर्वतर्फ 2 गरी 8 खण्डमा विभाजन गरिएको छ। प्रत्येक खण्डमा 652 कुर्सी राखिनेछन्। यसअघि असारको पहिलो सातादेखि सिट जडान गर्ने हिसाबले तयार गरिए पनि विविध कारणले गर्दा सिट जडानको काम भने ढिला सुरु भएको छ। खैर, अब तोकिएको समयअनुसार 2 दिन मात्रै बाँकी छ र केही समय अब पुनः थपिनेछ र हामीले सोचे जस्तै, हामीले चाहे जस्तै एउटा क्वालिटी मैदान हामीले प्राप्त गर्नेछौँ। र यो चाहिँ खुसीको कुरा पनि हो, नेपाल क्रिकेटको लागि एउटा अन्तर्राष्ट्रिय राम्रो स्टेडियमको जरुरत परिरहेको खण्डमा त्यो मैदानमा लगभग राम्रो कार्यहरू हुँदैछ र राम्रो बन्नेछ हामी आशा गर्नेछौँ। र जति समय चाहिन्छ त्यति लिएर क्रिकेट स्टेडियमलाई चाहिँ निकै आकर्षक र उत्कृष्ट बनोस् र बनाइयोस्, हामी यसैमा एउटा आशा राख्दछौँ।